मिनासान ओहायो गोजाइमास। र आज चाहिँ हामी लेसन 33 को ग्रामर पढ्न गइरहेका छौँ। लेसन 33 भनेको N4 मा सबभन्दा मेन इम्पोर्टेन्ट लेसन हो। यहाँ चाहिँ हामीले कसैलाई केही चिज अराउन अथवा गर भन्न अथवा नगर भन्न सिक्नेछौँ है। र सबभन्दा सुरुमा हामीले सिक्ने भनेको गर भन्नलाई हो। त्योभन्दा अगाडि अलिकति ग्रुप छुट्याउनेतिर नि अलिकति रिभिजन गरौँ। हामीले पहिले पनि पढेका छौँ, फर्स्ट ग्रुप भर्ब भनेको ई साउन्ड आउने हो। के हो त? ई साउन्ड आउने जति सबै फर्स्ट ग्रुप हो। सेकेन्ड ग्रुप भर्ब भनेको ई साउन्ड नआउने, के त? ई साउन्ड नआउने। अनि अर्को के हो त? सिङ्गल लेटर भएको होइन त, सिङ्गल अक्षर भएको जति सबै के हो त? सेकेन्ड ग्रुप हो भनेदेखि हाम्रो थर्ड ग्रुप भर्ब भनेको चाहिँ किमास र सिमास हो। के हो त? किमास र सिमास हो। र अब हामी यो लेसनमा सबभन्दा सुरुमा चेन्ज गर्न सिक्ने भनेको फर्स्ट ग्रुप भर्बमा, कुनमा त? फर्स्ट ग्रुप भर्बमा ई साउन्डलाई, केलाई त? ई साउन्डलाई ए साउन्डमा चेन्ज गर्ने। के हो त? यसले ई साउन्डलाई ए साउन्डमा चेन्ज गर्ने। यसको मिनिङ के हुन्छ भन्दाखेरि कसैलाई केही काम अराइरहेको है, केही काम अराइरहेको, के हो त? केही काम अराइरहेको है। यो चाहिँ त्यही फर्म प्लस के त? त्यही फर्म प्लस कुदासाईको इम्पोलाइट भर्जन हो। के हो त? इम्पोलाइट भर्जन हो है। इक्जाम्पल हेरौँ ल। त्योभन्दा सुरुमा अलिकति चेन्ज गर्नेवाला हेरौँ, अनि म इक्जाम्पलतिर जानेछु। जस्तै ई को केमा चेन्ज भयो त? एमा, की को केमा, सी को सेमा, ची को तेमा, निको ने, अनि हिको हे, मीको मे, अनि रिको रेमा चेन्ज भयो है। यो सबै के भयो त? हाम्रो चेन्ज हुने भयो। जस्तै कि खाइमास चाहिँ, खाइमास भने के हो? किन्नु। खाइमासको के हुन्छ त? खा ए, खाए भनेको किन। मैले के भनेको थिएँ? त्यही फर्म प्लस कुदासाईको इम्पोलाइट भर्जन भनेको थिएँ। अब अलिकति हेरौँ है त। किन भनेर मैले के गरेँ? अरूलाई अराई, ओ यो किन भनेर अराई है। ल, खाइमासको त्यही फर्म के हुन्छ? खा इचिरित्ते खाते अनि कुदासाई थियो। त्यो भनेको के हो? किन्नु होस् थियो नि है। ल, मैले कसैलाई सरजी यो चाहिँ किन्नुहोस् न भन्छु, अथवा तपाईँ ग्राहकहरूले चाहिँ यो चाहिँ किनिदिनुहोस् न भन्छ। यो भनेको के म पोलाइटमा गएको थियो भनेदेखि आफूभन्दा सानोलाई होइन, यो आफूभन्दा ठुलोलाई चाहिँ त्यही फर्म प्लस कुदासाई गरेको थियो है, केही चिज गर्नुहोस् भन्दाखेरि। तर यसमा चाहिँ केही चिज गर भन्ने भयो कि खा किन भनेको हेर्नु त, त्यही फर्म प्लस कुदासाईले के हो? किन्नुहोस्, अलिकति रेस्पेक्ट दिइरहेको थियो भने किनले चाहिँ के भयो? अलिकति ठाडो भाषा विनम्रमा गयो है। ल नि त, खाइमास किन्नु, खाइते कुदासाई किन्नुहोस्, खा किन हो। त्यसै गरी मिको हेर्नु ल, नोमिमास पिउनु, नो मे पी, नोन्दे कुदासाई पिउनु होस्। ल नि त, ओइ त यो पी, मैले अरूलाई हराउनु पऱ्यो भनेदेखि होइन त, अरूलाई हराउँदा के त यो पी भन्नुपर्दा नोमे बिरुओ नोमे रक्सी पी होइन त। तर रक्सी पिउनु होस् भन्नुपर्दा के थियो? बिरुओ नोन्दे कुदासाई त ते फर्म प्लस कुदासाई हो। भनेपछि हामीले यो लेसनमा के सिक्छौँ भन्दाखेरि ते फर्म प्लस कुदासाईको ठाडो भाषा के को त? ते फर्म प्लस कुदासाईको इम्पोलाइट भर्जन सिक्छौँ, जुन चाहिँ हामी आफूभन्दा सानोलाई युज गर्नेछौँ है। ल, अलिकति फर्स्ट ग्रुपको इक्जाम्पलहरू हेरौँ अनि बल्ल हामी सेकेन्ड ग्रुपतिर बढौँ है त। ल, अब चाहिँ हामी नेक्स्ट फर्स्ट ग्रुप भर्बको इक्जाम्पलहरूतिर लागौँ है। जस्तै इमास भनेको भन्नु थियो है। इमासको के भयो? इलाई चेन्ज भएर इको ए भनेपछि इए भनेको भन्। जस्तै कोही बुढाले के कुरा गरिरहेछ अनि म त्यहाँ जाने बित्तिकै रोक्यो है, अनि मलाई त्यो कुरा सुन्न मन लाग्यो। जस्तै कोही मान्छेको बारेमा कुरा थियो, ओइ भन त भन्नु पऱ्यो होइन, र ओइ तेरो दिदीलाई को मनपर्छ भन त भनेर त्यो फुच्चेहरूलाई भन्नु पऱ्यो नि। हो, त्यस्तो कन्डिसन हामीले के भन्छ? इए भन्छ है। के भन्छ त? इए भन्छ। इए भनेको भन्। त्यसै गरी खाकी मास भनेको लेख्नु, के हो त? खाकी मास भनेको लेख्नु, खाके भनेको लेख। जस्तै मैले बोर्डमा लेखेको कुराहरू लेख भनेर मैले विद्यार्थीहरूलाई भन्नु पऱ्यो भने के भन्छ? खाके होइन त। हो, त्यसै गरी दासी मास भनेको राख्नु, जस्तै यहाँनिर राख भन्दा के हो? दासी त्यो कुदासाई थियो है, राख्नुहोस् भन्ने थियो भनेदेखि दासीमास भनेर राख्नु। र दासे भनेको राख, अनुगाकी दसे भनेको ओइ फुच्चे राख भन्ने थियो नि हो। त्यसै गरी दासे भनेको चाहिँ राख भयो भनेदेखि ताची मास भनेको उभिनु। जस्तै कि तात्ते कुदासाई भनेको उभिनुहोस् भनेको थियो है, त्यही फर्म प्लस कुदासाई, तात्ते कुदासाई उभिनुहोस् थियो भने तात्ते भनेको उभि, तात्ते उभि होइन त हो। त्यसै गरी सुवारी मास भनेको बस्नु थियो, के थियो त? सुवारी मास भनेको बस्नु थियो भनेदेखि सुवारे भनेको बस, के हो त? सुवारे भनेको बस। जस्तै कि सुवात्ते कुदासाई भनेको बस्नुहोस्, आफूभन्दा ठुलोलाई भन्यो भनेदेखि आफूभन्दा सानो छ नि सुवारे भनेको बस, सुवारे के हो त? बस हो। यसैले अरूलाई केही आज्ञा दिनु पर्यो, केही काम गराउनु पर्यो र त्यो मान्छे आफूभन्दा सानो छ भनेदेखि हामीले यो फर्मको युज गर्नेछौँ है। के को त? यो फर्मको युज गर्नेछौँ। अब हामी सेकेन्ड ग्रुप र थर्ड ग्रुपतिर लागौँ है त। ल अब हामी सेकेन्ड ग्रुपतिर लागौँ है। सेकेन्ड ग्रुपमा केमा त? सेकेन्ड ग्रुपमा मास हटाउने, के हटाउने त? मास हटाउने अनि रो लगाउने, के गर्ने त? रो लगाउने। ल जस्तै कि हाम्रो ताबे मास छ है, ताबे मास भनेको के हो? खानु, ताबे मास खानु, ताबेरो भनेको खा। जस्तै मेरो अगाडि कोही फुच्चे छ अनि त्यसले चाहिँ खाना खाइरहेको छैन, ओइ खाना खा भन्नुपर्दा के हुन्छ? ताबेरोको प्रयोग गरिन्छ। तर आफूभन्दा ठुलो मान्छेलाई चाहिँ खाना खानुहोस् भन्दा के हुन्छ? ताबेते कुदासाई, त्यही फर्म प्लस कुदासाईको प्रयोग गरिन्छ। ल हेर्नु त, ताबे मास खानु, ताबेरो खा है। त्यसै गरी मिमास भने हेर्नु, के हो त? हेर्नु अथवा चेक गर्नु होइन त। ल मिमास भनेको चेक गर्नु, मैले आफूलाई भन्दा के हुन्छ? वातासिवा मिमास म हेर्छु होइन त। तर अरूलाई अराउनु पऱ्यो भने के हुन्छ? मिरो भनेको हेर अथवा चेक गर, ओइ गर चेक गर त भनेर बच्चालाई भन्नु पऱ्यो। ओइ मम्मी आएको आएन गर चेक गर त भनेर बाबाहरूले भन्छ नि, के हो चेक गर भनेको थियो नि, हो त्यो भनेको के हो त? मिरो। जापानिज भाषाबाट के भन्दो रहेछ? मिरो भन्नाले के हो त? मास हटायो अनि के लगायो त? रो लगायो। यहाँ पनि मास हटायो रो लगायो, यसले चाहिँ के भयो त? केही चिज गर भन्ने भयो है। के हो त? केही चिज गर भन्ने भयो। जस्तै यामे मास भनेको कम्पनी छोड्नु होइन त। यामे मास भनेको कम्पनी के गर्नु त? छोड्नु। जस्तै म चाहिँ कम्पनी छोड्छु भन्दा के हो? खाइस्या हो यामे मास आफ्नो बारेमा है। तर मलाई मेरो बाबाले ओइ यो कम्पनी छोड भन्नु पऱ्यो भने के हुन्छ? यामेरो छोड। कहिले हामी इरिटेट हुन्छ नि, बच्चाले चाहिँ यो गर्दैन गर्दै गर्दैन गर्दै भन्छ, अनि ओइ छोड भन्नु पर्दैन के हुन्छ त? यामेरो भनेको के त? ओइ छोड है भन्ने कुरा भयो है। हो केही चिज गर, जस्तै यो छोड भयो अथवा हेर भयो, खा भयो। हो यस्तो कन्डिसनमा सेकेन्ड ग्रुपमा चाहिँ यो मास हटाएर के मात्र लगाइयो त? रो। यहाँ पनि हेर्नु त, मास हट्यो के आयो त? रो आयो है। ल यति भएपछि हाम्रो सेकेन्ड ग्रुप पनि सिद्धियो। अब हामी थर्ड ग्रुपतिर लागौँ है त। ल अब हाम्रो थर्ड ग्रुपतिर लागौँ है त। केमा त? थर्ड ग्रुपमा। थर्ड ग्रुपमा कि मास र सी मास हुने नि त। कि मास भनेको आउनु, सी मास भनेको गर्नु। ल कि मास र सी मासको, कि मासको कोही हुन्छ, कोही भनेको आ, कोही भनेको के हो त? आ। जस्तै कोही फुच्चालाई यता आइज भन्नुभयो त के हुन्छ? कोही आ अथवा आई जो, कामरा हो नि त, आइज है। त्यसै गरी सीमासको के हुन्छ त? सिरो हुन्छ। सिरो भनेको घर, सिरोही भन्नेवाला सिरो होइन, यो चाहिँ नर्मलवाला सिरो। यो भने चाहिँ के हो त? घरवाला सिरो। सिरो भनेको घर भयो कि। जस्तै कि छेउकुदा यो सिरो भनेको होमवर्क घर, अन्त साक्का हो सिरो फुटबल खेल हो। सिरो भनेको चाहिँ केही चिज घर। हाम्रो यो दुइटा चाहिँ रट्ने है, किमासको कोही, सीमासको सिरो, आउनुको आइज, गर्नुको घर। ल यति भएपछि हाम्रो थर्ड ग्रुप पनि सिद्धियो। अब हामी अरू चेन्जहरू गर्नेतिर लागौँ है त। ल अब हामीले नेक्स्ट पढ्ने भनेको रुट फर्म हो है। यो रुट फर्म भनेको लेसन 18 हो। यो चाहिँ हामीले अहिले रिभिजन गरेर हो। ल के त? रुट भर्बको है। रुट भर्ब भनेको फर्स्ट रुट भर्बमा हामीले के पढाएको थियो भन्दाखेरि ई साउन्डलाई ऊ साउन्डमा चेन्ज गर्ने पढाएको थियो है। साउन्डमा चेन्ज गर्ने, जस्तै कि इको ऊ भयो, किको कु भयो, सीको सु भयो भनेदेखि चीको चु भयो, निको नु भयो, हिको फु भयो, मीको मु भयो भनेदेखि रिको रु भयो। हामीले फर्स्ट ग्रुपको यसलाई यसरी चेन्ज गर्न सिकेको थियौँ। इक्जाम्पल म यहीँ देखाउने छु। जस्तै खाइमास भनेको किन्नु, खाइमासको के थियो? खाऊ। दुइटैको मिनिङ के थियो त? सेम थियो, किन्नु नै थियो। यो भनेको नर्मल फर्म थियो भने यो चाहिँ के थियो त? रुट भर्ब थियो है, रुट भर्ब। यसलाई हामीले रु फर्म भनेर नि पढाएको थियो होइन त? ल, रु फर्म भनेर पढाएको थियो। त्यसै गरी सीमासको सुरु, सीमास भनेको के थियो? हाना सीमास भनेको कुरा गर्नु थियो। कुरा गर्नु के थियो त? हाना सु होइन त? हाना सीमासको हानासु भएको थियो भनेदेखि नोमीमास पिउनुको नो अनि मु भएको थियो नि त। यी मिमास हटेर मु आएको थियो, सीमास हटेर सु आएको थियो, अनि इमास हटेर ऊ आएको थियो। यी साउन्डलाई हामीले कुन साउन्डमा गरेको थियो त? ऊ साउन्डमा चेन्ज गरेको थियो। त्यसै गरी सेकेन्ड ग्रुप भर्बमा मास हटाउने, के हटाउने त? मास हटाउने अनि रु लगाउने। जस्तै कि ताबे मास भनेको खानु, के थियो त? खानु। ताबे रु भनेको नि के थियो त? खानु थियो। त्यसै गरी मिमास भनेको हेर्नु थियो भनेदेखि मिरु भनेको नि हेर्नु थियो है। हाम्रो रुट फर्मको यति त हामीलाई अलि हल्का रिभिजन भइरह होला। अनि थर्ड ग्रुप भर्बमा किमासको के थियो त? थर्ड ग्रुप भर्बमा किमास चेन्ज भएर कुरु थियो। के थियो त? कुरु थियो। सीमासको के थियो त? सुरु थियो है। किमासको कुरु, सीमासको सुरु थियो। अब यो लेसनमा हामीले रुट फर्मलाई पनि अलिकति चेन्ज गर्छौँ। के गर्छौँ त? रुट फर्मलाई अलिकति चेन्ज गर्छौँ है। कसरी चेन्ज गर्छौँ हेरौँ है त। ल, अब हामीले यो लेसनमा अर्को चेन्ज गर्न सिक्ने भनेको हामीले सुरुमा त ई साउन्डलाई ए साउन्ड सिकेको थियो है। अब अर्को सिक्ने भनेको अघि भर्खर पढेको रुट फर्म होइन त। रुट भर्बमा ना थप्ने मात्र, के त? रुट भर्ब प्लस ना। जस्तै कि फर्स्ट ग्रुप भर्बमा के थियो? ई साउन्डलाई ऊ साउन्डमा चेन्ज गर्ने थियो। ईलाई केमा थियो त? ऊ साउन्डमा चेन्ज गर्ने थियो है रुट फर्ममा। अब प्लस ना हुन्छ, के हुन्छ त? ना हुन्छ। जस्तै कि खाइमास भने किन्नु थियो भन्दै खाइमासको के थियो? खाऊ भनेको नि किन्नु थियो है। अब खाउको के हुन्छ? खाऊ ना हुन्छ के। अब यो चाहिँ नगर्नु भन्ने, केही चिज नगरे अरूलाई नगर भन्ने आज्ञा दिनुपर्छ। जस्तै कि नकिन, हेर्नु त किन्नुको के भयो? नकिन भयो है। त्यसै गरी नोमीमास भनेको के हो? पिउनु। नोमीमासको के थियो? नोमु पिउ, अनि ना भन्ने बित्तिकै रुट फर्म प्लस ना भयो है। नोमीमास भनेको के थियो? पिउनुको के थियो? नपी, नपिउ होइन त? पिउनुको नपिउ, केही चिज नगर के। अघिको हाम्रो ए साउन्डमा लाँदा थियो केही चिज गर भन्ने थियो है। जस्तै यहाँ बस, त्यहाँ त्यो जग्गा त्यो गर होइन त, त्यो खा भन्ने थियो भने अब चाहिँ यो नखा, नपी, नजा भन्ने कुरामा भयो। ल, त्यसै गरी सेकेन्ड ग्रुपमा के थियो त? ताबे मासको ताबे रु थियो होइन त, ताबे रु थियो नि। अब ताबे रु ना होइन त, खानुको नखा भयो, के भयो त? नखा, नगर है। मिमास भनेको हेर्नु थियो, के थियो त? हेर्नु थियो भने यसको के हुन्छ त? मिरुना, के हो त? नहेर, के नगर त? नहेर भन्ने भयो। त्यसै गरी थर्ड ग्रुपमा हाम्रो के थियो त? किमास र सीमास थियो। किमास भनेको आउनु, सीमास भनेको गर्नु। ल, किमासको के हुन्छ? कुरु होइन त, रु फर्म थियो, कुरु थियो। कुरुना ना, के त? ना, ओइ आज ना भनेर भन्छ नि हामी, त्यस्तो कन्डिसनमा कुरुना हो भनेदेखि सीमासको के हुन्छ त? सुरुना भनेको नगर, गर्नुको नगर, ओइ यो चाहिँ नगर है भन्नुपर्दा सुरुना हो। यसरी केही चिज नगर भन्नुपर्दाखेरि हामीले रुट भर्बमा के जोड्यौँ त? ना जोड्यौँ। जुन चाहिँ फर्स्ट ग्रुपमा इ साउन्डलाई उ साउन्डमा चेन्ज गरेर ना जोडेको थियो भने सेकेन्ड ग्रुपमा के थियो त? मास हटाएर रु लगाएको थियो अनि त्यसमा ना जोड्यौँ भनेदेखि थर्ड ग्रुपको त कुरु र सुरुमा ना जोडि नै हाल्यौँ। हो, यति भएपछि हाम्रो लेसन 33 मा चेन्ज गर्नुपर्ने कुराहरू जति चाहिँ सबै सिद्धिन्छ। यसमा हामीले के सिक्यौँ भन्दाखेरि आफूभन्दा सानो मान्छेलाई आदेश दिन सिक्यौँ।
जस्तै कि ई साउन्डको ए साउन्डमा चेन्ज गर्यो, त्यो भयो भने चाहिँ गर भन्ने पोजिटिभतिर गयो भनेदेखि रु फर्म प्लस ना गर्दाखेरि चाहिँ नगर भन्ने भयो, त्यो चाहिँ केमा गयो? नेगेटिभमा गयो हो। ल अब हामी यसमा अरू केही चिज लाग्दाखेरि चाहिँ के हुन्छ भन्नेतिर लागौँ है त। ल अब यो हामी कसरी लाउने भन्नेतिर लागौँ। मैले पहिला भनेको थिएँ है, यो सेकेन्ड ग्रुपको एउटा इक्जाम्पल दिएको छु। ल हामीले यो लेसनमा के पढायो भने ताबे मासलाई ए साउन्डमा चेन्ज गर्नेवाला पढाएको थियो, तर सेकेन्ड ग्रुपमा रो थप्ने भनेको थिएँ मास हटाएर है। ताबे मासको ताबेरो भयो, खानुको के भयो? खा। मैले के दिएँ? आदेश दिएँ, ओइ खा है भनेर आदेश दिएँ, त्यसमा के भयो? ताबेरो भयो भनेदेखि ताबेरुना भनेको कति लाग्यो? रुट भर्ब प्लस ना लगाउने भनेको थिएँ। ताबे मासको ताबेरु सेकेन्ड ग्रुपमा केमा चेन्ज भएको थियो? रुमा चेन्ज भएको थियो, अनि ना थपेको थियो, नखा भन्ने भएको थियो है। ल यसको हेरौँ है त, कुनै ठाउँमा यसरी गाडीको साइन दिएको छ र त्यसलाई यसरी कार्ड देखायो भनेदेखि के हुन्छ त? नो पार्किङ हुन्छ नि। हो यसमा के हुन्छ? कुरुमा हो तोमेरुना तो खाइतेमास भनेको कार चाहिँ पार्क नगर भनेर लेखेको हो भन्ने भयो। के हो त? कार चाहिँ पार्क नगर, पार्क के नगर त? पार्क नगर। यो भनेको के हो? आदेश हो के, पार्क नगर भनेको छ हो। त्यो खाइतेमास भनेको लेखिएको छ होइन त। हेर्नु त, कुरुमा हो तोमेरुना तो खाइतेमास के लेखेको रहेछ त? कार चाहिँ पार्क नगर भनेर लेखेको रहेछ हो। त्यसै गरी अर्को इक्जाम्पल रहेको छ, यो त नावालाको इक्जाम्पल भयो। यसको के हुन्छ? सेन्सेई वा भनेको टिचरले, कोकोनी भनेको यहाँ, कसले त? टिचरले, कोकोनी भनेको यहाँ, कुरुमा हो भनेको कार चाहिँ, तोमेरुतो भनेको पार्क गर होइन त, पार्क गर, तो इत्ते इमास भनेको भनेर भन्नु भएको छ। कसले दिएको आज्ञा त? टिचरले हराएको हो नि त। स्टुडेन्टहरूलाई के पोलाइटली भन्नुपर्छ पर्दैन नि हो। टिचरले चाहिँ के भन्यो त? तोमेरो रोक भन्यो। के भन्यो त? यहाँ चाहिँ कार रोक भन्यो। भने म आइरहेको थिएँ अनि नो पार्किङमा मैले पार्क गरेको थिएँ है। टिचरले देख्यो यहाँ के छ? कुरुमा हो तोमेरो नाइ त खाइतेमास भनेको टिचरले के भन्यो? ओइ यहाँ त कार पार्क नगर भने नि भनेर भन्यो हो। अब मैले के भन्छ? ज्या सेन्से दोको दे तोमातारा देशका भनेको लौ त टिचर कहाँ चाहिँ पार्क गर्दा हुन्छ भने टिचरले के भन्छ? ऊ त्यहाँ गएर पार्क गर भन्यो। अनि हामी चलाउँदै गयो अनि बिर्स्यो कहाँ पार्क गर्ने। अनि साथीले के छ? टिचरले त यहाँ पार्क गर भनेको थियो नि, कसको आज्ञा हो? टिचरको आज्ञा हो। यस्तो केही आदेश दिनु पर्दाखेरि हेर्नु त तोमेरो अथवा तोमेरुना यस्तो चिजहरू आएको छ है। के त टिचर हो यहाँ पार्क नगर भने भन्यो, त्यो टिचरले दिएको आदेश हो नि त हो। अनि त्यसै गरी पार्क गर भन्नु पर्दाखेरि के भयो? तोमेरो भयो हो। हामीले यो लेसनमा पढ्ने भनेको यति हो, एउटा नगर भन्ने कुरा, एउटा गर भन्ने कुरा। यति भएपछि हाम्रो लेसन 33 चाहिँ सिद्धिनेछ। ल मिनासान आजलाई चाहिँ यति नै। हामी फेरि भोलि लेसन 34 को ग्रामरको साथ उपस्थित हुने नै छौँ। मिनासान के हो आरिगतो गोजाइमास्ता, माता आस्ता, बाई बाई।